Hello friends, welcome to my channel. आज स्याम्पलिङ थ्योरी बीएससी फोर्थ इयरको थ्योरम चाहिँ in SRSWOR simple random sampling without replacement the sample mean square is unbiased estimator of population mean square भन्ने छ। E small s square equal to capital S square भनेर प्रुभ गर्न पर्नेछ। ल, अब एस स्क्वायर भनेको यो फर्मुला हामीलाई थाहा छ। अब यही फर्मुलाबाट हामीले हाम्रो डेरिभेसनलाई स्टार्ट गर्ने हो है। यो भनेको भेरिएन्सको फर्मुला भयो। अब S square equal to sample भेरिएन्सको formula S square equal to 1 upon n minus 1 summation जस्ताको त्यस्तै इक्वल टु 1 अपन एन। अब यसलाई खोल्दाखेरि के हुन्छ, summation y I square plus summation double summation yi yj हुन्छ। यहाँ आई र जे यदि 1 2 3 4 होला है। आई भनेको अब यो आई भनेको 1 2 3बाट गर्ने, जे भनेको चाहिँ 2 3 4 5 6 गरेर भने आई र जे इक्वल भएन, त्यसले चाहिँ यसरी आई जे लेखेको छ। S square equal to 1 upon n minus 1 ले यसलाई मल्टिप्लाई गर्यो अनि माइनस 1 अपन एनले यो भित्र मल्टिप्लाई गर्यो, गर्दा यति आयो र माइनस प्लस माइनस अनि फेरि 1 अपन एनले यो अर्को टर्मलाई मल्टिप्लाई गर्दा यहाँ लेखेँ मैले। अनि S square equal to 1 upon n minus 1 यो दुईटाबाट है, यो दुईटाबाट 1 upon n minus 1 common लिए। अब ब्राकेट यसमा चाहिँ 1 बच्यो र यसमा चाहिँ 1 upon n minus 1 common, 1 upon n minus 1 common लिइसकेपछि 1 अपन एन बच्यो, ब्राकेट क्लोज समेसन अब यही वाइआईको स्क्वायर माइनस यो जस्ताको त्यस्तै लेखेँ मैले यहाँ। अब S square equal to 1 upon n minus 1, अब यसले क्यालकुलेसन गर्दा n minus 1 upon n भयो अनि यो लेखेँ minus 1 upon n n minus 1 जस्ताको त्यस्तै मैले लेखेँ है। अब यहाँ इले मल्टिप्लाई गरेँ, एक्सपेक्टेसनले मल्टिप्लाई गरेँ, ES square equal to 1 upon n E summation yi square भनेर चाहिँ यहाँ भेरिएबललाई मात्र मल्टिप्लाई गरियो है। Minus 1 upon n minus 1 यो कन्सटेन्ट एन टर्मलाई जस्तोको त्यस्तै लेखियो। E summation double summation yi yj yi yj भनेर चाहिँ यसरी भेरिएबललाई एक्सपेक्टेसनमा राखियो। त्यसपछि हामीले थ्योरम अनुसार के थाहा छ भन्दा expectation of summation yi square भनेको expectation summation AI capital वाइआईको square भनेर यो हामीले थ्योरमबाट ल्याएको हो। यो AI equal to 1, AI equal to 1 भनेको के हो, आइथ युनिट is included. के आइथ युनिट चाहिँ इन्क्लुडेड छ भने चाहिँ 1 राख्ने, यदि आइथ युनिट चाहिँ इन्क्लुडेड छैन भने 0 राख्ने, छ भने 1 राख्न पऱ्यो एआईको भ्यालु, छैन भने 0 राख्न पऱ्यो है। अब यसरी समेसन इए ब्राकेट वाइएनको square equal n upon n summation yi square, इएको value कति आयो, एन अपन एन आयो। कसरी भन्दा इए भनेको इएआई भनेको के हो, AI P AI equal to 1 plus AI होइन P AI equal to 0। एकचोटि एआई भनेको 1 राख्ने भनेको छ। अब पिएआई इक्वल टु 1 भन्नुको मतलब चाहिँ एआईको भ्यालु 1 छ भन्ने चाहिँ प्रोबेबिलिटी कति हुन्छ, एन अपन एन। यो प्रोपोर्सनमा है, प्रोपोर्सनमा प्रोबेबिलिटी कति हुन्छ, एन अपन एन हुन्छ। प्लस अब एआई भनेको 0 राख्दाखेरि के हुन्छ, 0 राख्दाखेरि यो प्रोबेबिलिटी के हुनुहुन्छ, 1 माइनस एन अपन एन हुने भयो। 1बाट चाहिँ अरू प्रोबेबिलिटी घटाउन पऱ्यो नि त, अनि गर्दाखेरि यसको एन्सर एन अपन एन आएको भएर इएआई भनेको एन अपन एन हुने भयो, एआई हो है यो। अब यसै गरी E summation double summation yi yj भनेको के हुने भयो, सेम माथिको जस्तै यो थ्योरमबाट आएको summation summation AI AJ yi yj हुने भयो। अनि समेसनले भित्र मल्टिप्लाई गरेँ यहाँ, यसलाई इक्वेसन थर्ड माने। अब सेम यस्तै गरी माथि जसरी गरेँ यसरी नै इएआई एजे भनेको के हुने भयो, 1। एकचोटि एआई भनेको 1 मान्ने हो नि, यो एआई इक्वल टु 1 मानेको है, एआई भनेको 1 मान्यौँ, यो एआई भनेको 0 मानौँ, सेम माथिको जसरी। अनि P AI AJ equal to 1 हुँदाखेरि र P AI AJ equal to 0 हुँदाखेरि गरेर यो जिरोले मल्टिप्लाई गर्दाखेरि जिरो हुने भयो। यो टर्म चाहिँ यहाँ मैले लेखेँ। अनि यसलाई के लेख्न पाइन्छ भन्दा P AI equal to 1 intersection, यहाँ मल्टिप्लाई भएर इन्टरसेक्सन एजे इक्वल टु 1 भनेर लेखेँ। अनि त्यसपछि P AI equal to 1 dash P AJ equal to 1 with respect to AI equal to 1 भनेर यसरी लेखेँ है। अब P AI equal to 1 भनेको के हो? Ith unit is included in the sample, स्याम्पलमा केही कुरा इन्क्लुडेड छ भने अब प्रोपोर्सन अफ प्रोबेबिलिटी कति हुन्छ? एन अपन एन। अनि पी एजे भनेको इक्वल टु 1 भनेको के हो? P jth unit is included in the given sample that ith unit is included in a sample. Ith unit included थियो, फर्स्टचोटि कुनै चिज झिक्दाखेरि अब प्रोबेबिलिटी त्यसको एन अपन एन होला त। अनि त्यसलाई निकालेर, किनभने विदाउट रिप्लेसमेन्ट हो, त्यो चिजलाई झिकेर अब बाहिर निकाल्न पऱ्यो। बाहिर निकालेपछि त यनमा अनि अर्कोचोटि झिक्दाखेरि के हुने भयो? एन माइनस वान हुने भयो। अनि क्यापिटल एन पनि एकले घट्ने भयो नि त। अब सब्सटिट्युट गर्ने इक्वेसन थर्डमा, इक्वेसन थर्डमा, ल इक्वेसन थर्डमा सब्सटिट्युट गर्न पऱ्यो है। इक्वेसन थर्डमा इएआई इजे इएआई एजेको भ्यालु सब्सटिट्युट गर्न पऱ्यो। ए भनेपछि कति हुन्छ त? यो पनि हेरौँ, यहाँ लेखिएको रहन्छ। इएआई भनेको चाहिँ एन अपन एन हुने भयो। अब यो भनेको कति हुने भयो? N minus one upon n minus one. अब यो भ्यालु चाहिँ यहाँ सब्सटिट्युट गर्ने इक्वेसन थर्डमा गर्दा यति आयो। यति आइसकेपछि equation 2 and equation 4 in equation first, equation 2 र इक्वेसन 4लाई फर्स्टमा राख्न पऱ्यो है। इक्वेसन 2 एन्ड 4 भनेपछि इक्वेसन 2 भन्ने कुन? इक्वेसन 2 र इक्वेसन 2 र इक्वेसन यो 4लाई केमा राख्ने? फर्स्टमा राख्ने, यो इक्वेसनमा राख्ने। गर्दा कति आउँछ त भन्दा सब्सटिट्युट गर्दाखेरि यो मैले इक्वेसन सेम त्यही इक्वेसन लेखेको, इक्वेसन 1 हो यो, इक्वेसन 1 लेखेँ। त्यसपछि यसको भ्यालु चाहिँ यहाँ सब्सटिट्युट गरेँ, 1 n upon n summation YI अनि summation expectation summation YI वाइजेको value चाहिँ कति हुन्छ? यति हुन्छ। अब यो एन एन काट्यो, n minus one n minus one काट्यो, गर्दा यति आयो। यो भनेको ई स्मल एस स्क्वायर हो कि नै? अब यो हेरौँ, अगाडि हेरौँ है त। फ्रम इक्वेसन ए यसलाई चाहिँ एस स्क्वायर लेख्न पाइन्छ भनेर यहाँ भनेको छ। इक्वेसन एमा के रहेछ त हेरौँ। यो इक्वेसन ए हो। ल हेरौँ है, यो र यो क्यान्सल हुन्छ। ल हेरौँ त, 1 upon n summation YI square minus 1 upon n n minus one summation YI YJ। यसमा त्यसमा के त्यो इक्वेसनमा के छ भन्दा, यहाँ त्यो इक्वेसनमा के छ भन्दा यो स्मल एनको ठाउँमा क्यापिटल एन छ, स्मल वाइआईको ठाउँमा क्यापिटल वाइआई छ नि। सबै क्यापिटल क्यापिटल भइसकेपछि यो स्मल एस स्क्वायरलाई के लेख्न पाइयो? क्यापिटल एस स्क्वायर लेख्न पाइयो। किन? यो सबै स्मल भएको भएर, यो स्याम्पलको भएको भएर यो पनि स्याम्पलकै लेखेँ एस स्क्वायर भनेर स्मलको। ए त्यहाँ त सबै एन पनि क्यापिटल why पनि क्यापिटल छ होइन, यो एन पनि क्यापिटल एन पनि capital Y capital Y capital सबै क्यापिटल भएको भएर यो स्मल एस नलेखेर त्यहाँ क्यापिटल एस लेख्न पऱ्यो है। त्यही भएर मैले यहाँ क्यापिटल एस स्क्वायर भनेर लेखेँ। यसरी हामीले क्वेसनमा के भनेका थियौँ? ए sample mean square is a unbiased estimator ल population mean square ES square small S square को एक्सपेक्टेसन चाहिँ के हुन्छ? क्यापिटल एस स्क्वायर। यसरी प्रुभ भयो।